हेलो साथी हो, सबैजनालाई नमस्ते है। आज चाहिँ मैले चाहिँ के पकाउनु लागेको छु भने साथी हो, देख्नु सक्नुहुन्छ यो चाहिँ लोकल कुखुराको मासु हो। यो चाहिँ आलु दम बनाउन आँटेको मैले। अनि यो चाहिँ देख्नु सक्नुहुन्छ यहीँको लोकल बोडीहरू मस्यामहरू जस्तै होला, नेपालको जस्तै। यो चाहिँ मैले दाल पकाउनु लागेको है साथी हो। अनि सबै रेडी बनाइरहेको छु। अब चाहिँ म पकाउने स्टार्ट गर्छु है त। अनि मैले चाहिँ खानाको लागि चाहिँ चामल भिजाइराखेको छु, यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ मैले सधैँ चाहिँ अगाडि नै मैले रेडी पारिसक्थेँ होइन, पाकिसकेको हुन्थ्यो। आज चाहिँ बाँकी छ। अब चाहिँ म फर्स्टमा चाहिँ दाल बसाउँछु, अनि त्यस पछाडि चाहिँ यो आलुदम फ्राई गर्छु, अनि त्यस पछाडि चाहिँ मासु फ्राई गर्छु साथी हो। आजको मेरो भिडियो चाहिँ यस्तै छ साथी हो। अब यता चाहिँ भाँडाकुँडा छ पुरै होइन, खानाहरू अब कसैले खाना खाएको छैनन्, त्यही भएर खाना पनि छोपिराखिरहेको छ। अनि मैले पकाउनु पर्ने चाहिँ यिनीहरू हो साथी हो। आज चाहिँ के कस्तो लाग्छ है तपाईँहरूलाई। अहिले अब ड्युटीदेखि आउने बेला पनि भइसक्यो है त। चाहिँ मैले चाहिँ मासु पकाउनु लागेको। अब मासुभन्दा पनि फर्स्टमा चाहिँ म अब खाना बसाउँछु, अनि त्यस पछाडि चाहिँ दाल बसाउँछु, अनि त्यस पछाडि यो पकाउँछु, अनि त्यस पछाडि यो पकाउँछु, अनि काटकुट गर्ने साथी हो। हेर्दै गर्नु होला। हेलो नमस्ते सबैजना साथीलाई। आज धेरै दिन पछाडि म चाहिँ खाना सब्जीहरू पकाउनु लागेको चाहिँ साथी हो होइन। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ देख्नुभएको थियो मैले पकाउँदै गरेको होइन, के सब्जीहरू भनेर। अहिले पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला मैले आज के पकाउँदैछु भनेर। देख्न सक्नुहुन्छ भाँडाकुँडाको लहर जस्तो छ। अनि मैले चाहिँ अहिले आलुदम पकाउनु लागेको साथी हो है। अनि मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दाल बसिरहेको छु। अनि आज चाहिँ यस्तै छ भिडियो साथी हो, के कस्तो लाग्छ होइन प्रतिक्रिया दिनु होला भन्दै आज चाहिँ यस्तै छ साथी हो, यस्तै छ। अब साँघुरो ठाउँ छ, सामान चाहिन्छ मान्छेलाई होइन, जति जे गरे पनि। अनि सामान राख्दा काचाक कुचुक त्यस्तै समस्या हुन्छ साथी हो। यो चाहिँ मैले चाहिँ अहिले चाहिँ लागेको नि त तेल हालिदिनु। अनि सबैजना सन्चै हुनुहुन्छ होला साथी, सबैजना दाजुभाइ दिदीबहिनी होइन, सम्पूर्ण देश विदेशमा छरिनु भएको सबैजनालाई नमस्ते सेवारो भन्दै। अनि के कस्तो लाग्छ है साथी हो, अनि सबैजनाले सपोर्ट गरिदिनु होला। अनि मलाई चाहिँ एकदम भूत चढिरहेको छ, अब अरू साथीहरूलाई चाहिँ कस्तो के हुन्छ होइन। मलाई चाहिँ भ्युज चाहिँ फेरि हाँस उठ्दो जान्छ कि, तर पनि भिडियो चाहिँ अपलोड गर्नु छोड्दिनँ साथी हो, भूतै त चढेको होला होइन। अनि यस्तै छ, अरूलाई चाहिँ के कस्तो हुन्छ पनि साथीहरूलाई, मलाई चाहिँ त्यस्तो भइरहेको छ साथी हो। आज चाहिँ छुट्टी हो नि त साथी, अनि बेलैमा खाना सब्जी बनाउनु लागेको मैले। अरू बेला चाहिँ रात बेलुका नै हुन्थ्यो, 5:30 बजे छुट्टी भएर अनि आउँदा गर्दाखेरि 6 बजिसकेको हुन्थ्यो। त्यही भएर आज चाहिँ छुट्टी छ, छुट्टी भएर बेलैमा मैले चाहिँ खाना सब्जी बनाउनु लागेको साथी हो। यस्तो छ आइटम चाहिँ। जति पनि जोडिनु भएको छ साथीहरू सबैजनाले होइन एक अर्कामा साथ सपोर्ट दिनुहोला, गर्नुहोला। अब साथ सपोर्ट नगरे त कोही पनि उयो अघि त बढ्न सकिँदैन साथीहरू होइन। अब अलिकति चलेकै हुनु पर्यो होइन। अनि त्यही हो, के अरे भिडियो पक्कै पनि तपाईँहरूको सामु नराम्रो भए पनि पुग्छ होला है।
हेरिदिएर सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ म चाहिँ पुरै स्टार्ट गर्नेतिर लागेँ साथीहरू। मैले चाहिँ अहिले चाहिँ प्याज चाहिँ लगाइसकेँ, देख्न सक्नुहुन्छ यो बेसार। बेसार लगाइदिएँ। अनि यहाँ चाहिँ कस्तो हो भने साथी, यो के अरे अजिना मटर है, अजिना मटर चाहिँ बानी नै भइसक्यो। पहिला पहिला नेपालमा चाहिँ होइन, थुक्पातिर चाउमिनतिर खाने यो चाहिँ, तर यहाँ चाहिँ गुलियो र अजिना बिनाको सब्जीहरू नै केही नै हुँदैन, चिनी बिनाको सब्जीहरू जेमा पनि, सब्जीमा पनि अचारमा पनि गुलियो हुन्छ। त्यही भएर मैले चाहिँ यसरी पकाउनु लागेको साथीहरू, हेर्दै गर्नु होला है त। साथी हो, यहाँ चाहिँ सबै मरमसलाहरू लगाइसकेँ होइन। यसमा मैले भुटी पनि घोट्नु पनि थालिसकेको छु। अब यसमा चाहिँ अलिकति टमाटर मजाले पाकिसकेको छैन होइन, तर मैले यहाँ लाउनु पर्ने सामानहरू चाहिँ सबै लगाइसकेँ साथीहरू है। मैले चाहिँ यसमा चाहिँ आलुदम बनाउनु लागेको। अनि यसमा चाहिँ के के लाएँ भन्नुहुन्छ भने चाहिँ मैले सुरुमा चाहिँ प्याज लगाएको छु, त्यस पछाडि मैले टमाटर लगाएको छु है, अनि नुन भयो, अजिना भयो, अनि त्यस पछाडि चाहिँ मैले मसलामा चाहिँ जिराको धुलो छ है, अनि त्यस पछाडि मैले लसुन अदुवा मात्रै हालेको छु साथी हो, अरू मसलाहरू छैन। अब बाहिरको मसलाहरू चाहिँ खासै हामी खाँदैनौँ, डेली खाने भनेको चाहिँ जिराको मसला चाहिँ डेली नै खाइन्छ साथी हो होइन। अनि त्यही छ, यो चाहिँ त्यही मिक्सकट दालहरू बसाएको साथी हो। तर एउटा कुरा चाहिँ यहाँको उयो नै हराएछ क्या फेरि, हिजो अस्ति भर्खर नयाँ लिएको छैन। अब यो लक लाउँदाखेरि पनि यहाँबाट हावा गएको गएकै हुँदो रहेछ। अब यो कतिखेर हरायो त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ यस्तो भएछ साथी, देख्न सक्नुहुन्छ यस्तो उम्लिरहेको छ यसरी। फाइनली साथी हो, अहिले चाहिँ मेरो चाहिँ पाकिसक्यो, किनभने यहाँ पछाडि चाहिँ आज एकजनाको खाना खाएको छैन नि त, त्यही भएर अनि खाना सब्जीहरू छोपिरहेको छ र यहाँ ठाउँ पनि भएन। अनि आज चाहिँ यस्तै भयो साथी हो, दाल पनि पाकिसक्यो, सबै रेडी भइसक्यो है। अनि आज चाहिँ यस्तै छ, अब सबै पाकिसक्यो, आज बेलैमा खाना सब्जी पाकिसक्यो साथी हो है त। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ, आज चाहिँ यति नै है साथी हो। सबैजनालाई बाई बाई।